राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका 36 वर्षीय वरिष्ठ नेता बालेन्द्र शाह मुलुकको कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्री नियुक्त हुनुभएको छ। नेपालको इतिहासमा 29 वर्षमा प्रधानमन्त्री बनेका जङ्गबहादुर राणादेखि 36 वर्षको उमेरमा प्रधानमन्त्री हुँदै गरेका बालेन्द्र शाहसम्म आउँदा मुलुकका निम्ति 36 वर्ष मुनिका प्रधानमन्त्री जोखिमयुक्त राजनैतिक परिवेशका साथ अगाडि बढेको पाइन्छ। आशा गरौँ नवनियुक्त प्रधानमन्त्रीबाट देशले जोखिम होइन अवसर र अनेकन चुनौती छिचोल्ने सामर्थ्य बटुलोस्। पृथ्वीनारायण शाहको शासनकाल यता नेपाली राजनीतिको आधुनिक इतिहास मान्ने गरिएको छ। त्यस यता 36 वर्षभन्दा कम उमेरमा 5 प्रधानमन्त्री भए। बालेन छैठौँ हुन्। 36 वर्षकै उमेरमा प्रधानमन्त्री हुनेमध्ये उनी तेस्रो हुन्। विक्रम सम्वत 1897मा फतेजङ शाह, 2020 पुस 8मा सूर्यबहादुर थापा प्रधानमन्त्री हुँदा 36 वर्ष उमेरका थिए। अघिल्ला 5 प्रधानमन्त्रीको इतिहासकै आधारमा अहिलेका प्रधानमन्त्रीको तुलना त हुँदैन, तथापि उमेरगत अपरिपक्वता, कम राजनैतिक अनुभव, राजनैतिक जटिलता र आन्तरिक राजनीतिका दोषित चक्रलाई उनले कसरी झेल्छन्? यही प्रश्नभित्र उनको सफलता र असफलता निहित छ। नेपालमा लामो समयदेखि चल्दै आएको तराई मधेस पहिचान आन्दोलनका लागि बालेनको प्रधानमन्त्रीत्व सबैभन्दा सुखद पक्ष हो। उनी तराई मधेस मूलबाट प्रधानमन्त्री बन्ने पहिलो नेपाली भएका छन्। यो कोणबाट मधेस आन्दोलनको विरासत दाबी गर्ने अन्य नेताले पनि उनको प्रशंसा गरेका छन्। सीके राउत, राजेन्द्र महतोहरूले उनी प्रधानमन्त्री हुने कुरालाई सार्वजनिक रूपमै स्वीकार गरिसकेका छन्। मधेसका मुद्दामध्ये महत्त्वपूर्ण मुद्दाको रूपमा यो उपलब्धिको चर्चा उनीहरूले गरेका छन्। बालेन नियमित राजनैतिक सन्दर्भलाई क्रमभङ्ग गर्दै प्रधानमन्त्रीका रूपमा उदय भएका हुन्। यसअघि काठमाडौँ महानगरको मेयरमा चुनाव जितेदेखि नै राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चाको केन्द्रमा आएका उनी उक्त कार्यकाल 4 वर्ष पुग्न नपाउँदै देशको प्रधानमन्त्री बनेका हुन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, राप्रपा र माओवादी मध्येका प्रधानमन्त्री पाउँदै आएको सन्दर्भमा यसपटक 3 वर्ष अगाडि स्थापना भएको र दोस्रो पटक आम निर्वाचनमा सहभागी भएको राजनैतिक दलका तर्फबाट बालेनको उदय भएको छ। उनी प्रधानमन्त्री हुने घटनाक्रम अघि देशमा भदौ 23 र 24 को जेनजी आन्दोलन भयो। सुशासन र पारदर्शीको नारासहित आयोजित आन्दोलन हिंसात्मक भयो। थुप्रै नाबालक सहित धेरैको ज्यान गयो। त्यसको दोषीका रूपमा तत्कालीन शासन सत्ता सञ्चालन गर्ने नेकपा एमाले, नेपाली काङ्ग्रेसलाई चित्रित गरियो। नेपालको राजनीतिमा 36 वर्षदेखि शासन सत्ता सञ्चालन गर्ने दल विरुद्धको जनमत निर्माण भयो र झण्डै 2/3 जनमत सहित राजनीतिको केन्द्रभागमा बालेनको उदय भयो। उनको उदय नेपालको राजनीतिमा 36 वर्षदेखि राजगज गर्दै आएका शक्तिहरूको विस्थापन वा क्षयसँगै भएको छ। नवीन आशा र अथाह जनअपेक्षाको भारी उनीसँग छ। रासपा वरिष्ठ नेता बालेन्द्र शाह कुनै निश्चित राजनैतिक विचार, सिद्धान्त र सङ्गठनबाट विकास भएका नेता होइनन्। राजनीतिमा विचार, सिद्धान्त, कार्यक्रम र कार्यशैलीको निकै ठूलो महत्त्व हुन्छ। त्यसमध्ये बालेनको दाबी कार्यशैलीको मात्रै छ। उनले कुनै पनि राजनैतिक वाद, विचार वा कार्यक्रमका पक्षमा आफूलाई अहिलेसम्म उभ्याएका छैनन्। नेपालको राजनीतिमा यस प्रकार प्रधानमन्त्री पहिलो पटक उदाएका हुन्। परापूर्वकालमा पनि जो प्रधानमन्त्री हुन्थे उनीहरू तत्कालीन शक्ति सन्तुलनका आधारमा व्यवस्थाको पक्षमा र निश्चित राजनैतिक उद्देश्यसहित अगाडि बढेका छन्। तर बालेन आफैमा राजनीतिबाट निरपेक्ष छन्। निर्वाचनमा भाग लिनुपर्ने र आफू पक्षका समूहलाई जोगाउनुपर्ने चुनौतीबीच उनले निर्वाचनको सम्मुखमा रासपा रोजेका हुन्। स्वयं रासपा कुन राजनैतिक दर्शन, सिद्धान्त वा कार्यक्रममा आधारित हो भन्ने कुरा प्रष्ट छैन। काठमाडौँ महानगरको प्रमुख रहँदा बालेनले केही त्यस्ता काम गरे जो दलबाट निर्वाचित भएका जनप्रतिनिधिले गर्न सकेका थिएनन्। जस्तो कि दरबार मार्ग, न्यु रोडलाई नो पार्किङ एरिया बनाउने, फुटपाथको साइज बढाउने, मापदण्ड विपरीतका घर टहरा भत्काउने, फुटपाथ व्यापारलाई विस्थापित गर्ने, भूमिगत रूपमा बढ्ने टुकुचालाई खोलेर अतिक्रमित नदी उत्खनन गर्ने जस्ता काम। ती त काठमाडौँ महानगरका स्थानीय सरकारका विषय थिए।
जो स्थानीय सरकारले गर्ने काम हो। संघीय सरकारका काम, प्राथमिकता र कार्यक्षेत्र स्थानीय सरकारका भन्दा निकै फरक, धेरै र चुनौतीपूर्ण छन्। त्यसमाथि जेनजी आन्दोलनपछि राजनीतिक व्यवस्थामाथि विभिन्न कोणबाट प्रश्न उठेका छन्। संविधान संशोधनदेखि खारेजीसम्मका विषय छन्। भ्रष्टाचार नियन्त्रणका नाममा पुराना दलका नेतामाथि मुद्दा चलाउने जस्ता हल्ला व्यापक छन्। संघीयता के हुन्छ? धर्मनिरपेक्षता के हुन्छ? चीन, भारत, अमेरिका र युरोपेली देशसँगको सम्बन्ध के हुन्छ? यस्ता प्रश्न पछिल्ला दिनमा व्यापक बनेका छन्। देशको राजनैतिक अवस्था, व्यवस्था, अर्थराजनैतिक परिवेशमा मात्रै उनी आधारित हुन्छन् कि अरू केही नयाँ कुरा गर्न खोजिरहेका छन्? यी विषय हालसम्म अनुत्तरित छन्। कम बोल्ने उनी काम बढी गर्न चाहन्छन् भन्ने गरिन्छ। बढी गर्नुपर्ने काम के होलान्? यसरी बालेन शासनकाल प्रश्नै प्रश्नमा घेरिएका छन्। तिनका उत्तर भविष्यले दिँदै जाने आशा राखौं। हेर्दै गर्नुहोस् विश्व खबर। फेरि यस्तै नयाँ प्रसङ्गका साथमा उपस्थित हुनेछु। धन्यवाद।